अनि यो माछा धेरै होइन, एकजना मान्छे आउँदै हुनुहुन्छ, उहाँको लागि म माछाको कडी बनाउँदैछु। हेलो गाइस, नमस्ते। तपाईँहरू सन्चै राम्रो हुनुहुन्छ? तपाईँहरू सबैलाई स्वागत छ मेरो आज न्यू ब्लगमा। साथीहरू, आज म माछाको कडी बनाउँदैछु, हेर्दै जानु ल। माछाको कडीमा त्यो नारियलको अनि कश्मिरी खुर्सानीको बनाएर राखेको पकाएर, अनि यो लसुन अनि थोरै खुर्सानी, अनि हेर्दै जानु त कस्तो बन्छ ल। हेर्नुहोस् है त साथीहरू, यो पार्सी कडी हो। म पार्सीको घरमा काम गर्छु। यति तोरी होइन, लसुन, यो लसुन हो। त्यो त रेडी भइसकेको छ, बस त्यसलाई छोप्ने मात्रै हो। लसुन, यो कडी पत्ता, किन भन्दा यसको नामै कडी हो नि त, यसले कडी पत्ता राख्नुपर्छ गाइस। खुर्सानी हरियो थोरै सुकेको, अलिअलि हल्का स्वादको लागि। रातो भयो। अब हेर्नु है साथीहरू, मलाई कसैले फ्राई गरेर पनि राख्छन् गाइस, मैले राख्दिनँ है, किन भन्दा यस्तो गरेको टेस्टी हुन्छ कि साथीहरू। यसलाई बिस्तारै बिस्तारै पल्टो गर्ने, यसो गर्ने। भयो। अब चाइनिज बेलना यो रेडी, आफै पहिल्यै रेडी भइसकेको छ गरम गरम। किनभने माछा धेरै बिग्रिने, पकाउने भने बिग्रिन्छ। अब यो पनि एकदम तातो है, यसलाई ल ल ल ल भयो। अब यसलाई सिधै बन्द गरेर राख्ने। अनि अहिले खाना खाने बेलामा यो माछा तातो भइसकेको छ। अहिले खाना खाने बेलामा फेरि अलिकति तातो गर्दाखेरि माछा पनि पाक्छ। तातो, यो तातो कडीले गर्दा त्यसै पाकिसक्छ माछा। हस् त, ल है, हेर्नु साथीहरू, कस्तो हो मेरो माछाको ग्रेभीवाला रेसिपी। ल हेर्नु, यो भात पकाएर भातसित खाने। ल हेर्नु गाइस, हेर्नु है, यो पनि हाँगडोङले मैले माछाको सुक्ता सँगै पाउहरूसित यो टन्क हो है।